स्वागत छ तपाईहरुलाई शिक्षक सेवा आयोग तयारी कक्षाको आजको विशेष कक्षामा र सदा जस्तै आज पनि म तपाईहरुको माझ शिक्षक सेवा आयोगको पाठ्यक्रममा आधारित 50वटा अति महत्त्वपूर्ण वस्तुगत प्रश्नोत्तर लिएर आएको छु। आजको पहिलो चाहिँ प्रश्न छ, सूर्यमा शक्ति पैदा हुने प्रक्रियालाई के भनिन्छ? सूर्यमा शक्ति पैदा हुने प्रक्रियालाई के भनिन्छ? अप्सनहरू छन् न्युक्लियर फिजन, अप्सन खमा रेडिएसन, अप्सन गमा न्युक्लियर रिएक्सन, अप्सन घमा न्युक्लियर फ्युजन। यसको सही आन्सर हो न्युक्लियर फ्युजन। प्रश्न नम्बर 2, ब्रह्माण्डमा रहेको सबैभन्दा ठुलो तारा कुन हो? अप्सनहरू छन् कमा छ युवाई स्क्युटी, खमा केवाई सिग्नी, गमा एएच स्कोर्पी र घमा सन। ब्रह्माण्डमा रहेको सबैभन्दा ठुलो तारा चाहिँ हो युवाई स्क्युटी। प्रश्न नम्बर 3 मा लेक सुपेरियर ताल तलका मध्ये कुन कुन देशमा अवस्थित छ? कमा छ अमेरिका र मेक्सिको, खमा अमेरिका र क्यानाडा, गमा क्यानाडा र वेस्ट इन्डिज, घमा मेक्सिको र क्यानाडा। लेक सुपेरियर ताल तल मध्ये कुन कुन देशमा अवस्थित छ भन्दाखेरि हो अमेरिका र क्यानाडा। प्रश्न नम्बर 4 मा दिएका मध्ये कुन भनाइ सही छैन? कमा छ युरोपको बिरामी भनेर टर्कीलाई चिनिन्छ, खमा नाइजर दक्षिण अमेरिकामा पर्ने भूपरिवेष्टित मुलुक हो, गमा हाइटी क्यारिबियन क्षेत्रमा पर्छ र घमा छ हल्यान्ड निदरल्यान्डको पुरानो नाम हो। तलका मध्ये भनाइमध्ये कुन भनाइ सही छैन अथवा गलत छ? यसको सही आन्सर हो नाइजर दक्षिणी अमेरिकामा पर्ने भूपरिवेष्टित मुलुक हो भन्ने चाहिँ यो चाहिँ विचार, यो भनाइ गलत छ, यो तथ्य गलत छ। त्यसै गरी प्रश्न 5 मा मनास्लु हिमालको उचाइ कति छ? मनास्लु हिमाल, यसलाई किलर हिमाल पनि भनिन्छ, किलर माउन्टेन नै भनिन्छ। कमा 8163 मिटर, खमा 8164 मिटर, गमा 8165 मिटर र घमा 8173 मिटर। मनास्लु हिमालको उचाइ कति छ त? हो, यसको उचाइ छ 8163 मिटर। प्रश्न नम्बर 6, धर्मावती कुन नदीको पौराणिक नाम हो? धर्मावती कुन नदीको पौराणिक नाम हो त? कमा मेची, खमा झिमरुक, गमा तिनाउ र घमा राप्ती। धर्मावती तलका मध्ये कुन नदीको पौराणिक नाम हो भन्दाखेरि चाहिँ झिमरुक नदीलाई धर्मावती पनि भनेर चिनिन्छ, पौराणिक नाम त्यो। प्रश्न नम्बर 7 मा याला भन्ज्याङ कुन जिल्लामा पर्छ? याला भन्ज्याङ क डोल्पा, अप्सन खमा हुम्ला, अप्सन गमा ताप्लेजुङ र अप्सन घमा गोर्खा। याला भन्ज्याङ कुन जिल्लामा रहेको छ? हो, यसको सही आन्सर हो डोल्पा। प्रश्न 8, नेपालका प्रथम 4 सभामुखहरूको सही क्रम कुन हो? नेपालका प्रथम 4 सभामुखहरूको सही क्रम कुन हो? कमा छ दमनाथ ढुङ्गाना, रामचन्द्र पौडेल, कृष्णप्रसाद भट्टराई र तारानाथ राणाभाट। सही क्रम हो यो, कुन क्रम हो सही? कृष्णप्रसाद, खमा छ कृष्णप्रसाद भट्टराई, रामचन्द्र पौडेल, दमनाथ ढुङ्गाना र तारानाथ राणाभाट। गमा कृष्णप्रसाद भट्टराई, दमनाथ ढुङ्गाना, रामचन्द्र पौडेल र तारानाथ राणाभाट र घमा दमनाथ ढुङ्गाना, कृष्णप्रसाद भट्टराई, रामचन्द्र पौडेल र तारानाथ राणाभाट। नेपालका प्रथम 4 सभामुखहरूको सही क्रम कुन हो त? हो, पहिलो कृष्णप्रसाद भट्टराई, त्यसपछि दमनाथ ढुङ्गाना, त्यसपछि रामचन्द्र पौडेल र अन्तिममा तारानाथ राणाभाट। प्रश्न नम्बर 9 मा शहीद गङ्गालाल श्रेष्ठको जन्म कुन जिल्लामा भएको थियो? अप्सन छ कमा ललितपुर, खमा भक्तपुर, गमा रामेछाप, घमा सिन्धुली। शहीद गङ्गालाल श्रेष्ठको जन्म तलका मध्ये कुन जिल्लामा भएको थियो त? हो, रामेछापमा। प्रश्न नम्बर 10 मा शिखर शैलीमा निर्मित भवन अथवा मन्दिर तलका मध्ये कुन हो? शिखर शैलीमा बनेको भवन अथवा मन्दिर तलका मध्ये कुन हो? क पाटनको कृष्ण मन्दिर, ख मानगृह, ग स्वयम्भू स्तूपा, घमा पशुपतिनाथको मन्दिर। शिखर शैलीमा निर्मित कुन हो त तलको मध्ये? हो पाटनको कृष्ण मन्दिर। प्रश्न नम्बर 11, दिगो विकासका 17वटा लक्ष्यमध्ये पाँचौं लक्ष्य कुन हो? पाँचौंमा कुन लक्ष्य छ त? अप्सनहरू छन् कमा छ सबैमा स्वास्थ्य जीवनको सुनिश्चितता, खमा सबैका लागि समावेशी र गुणस्तरीय शिक्षा, गमा लैङ्गिक समानता हासिल गर्ने र घमा खानेपानी र सरसफाइको पहुँच, सबैमा पहुँच। कुन हो त पाँचौं लक्ष्यमा भन्दाखेरि लैङ्गिक समानता हासिल गर्ने। प्रश्न 12, दीर्घकालीन सोच 2100 का दीर्घकालीन राष्ट्रिय लक्ष्यहरू कतिवटा छन्? दीर्घकालीन राष्ट्रिय सोचका दीर्घकालीन राष्ट्रिय लक्ष्यहरू कति छन् त? 4, 6, 8, 10। कति छन् त दीर्घकालीन लक्ष्यहरू भन्दाखेरि 10वटा छन्। प्रश्न नम्बर 13, सामाजिक आर्थिक रूपान्तरणको लागि मानव संसाधनको विकास भन्ने सोच 15औं योजनाको कुन क्षेत्रसँग सम्बन्धित छ? चाहिँ शिक्षा, आर्थिक, मानव स्रोत, कृषि। सामाजिक आर्थिक रूपान्तरणको लागि मानव संसाधनको विकास भन्ने सोच 15औं योजनाको कुन क्षेत्रसँग सम्बन्धित थियो? अहिले त 16औं योजना चलिरहेको छ। 15 योजनाको पनि कहिलेकाहीँ कोही प्रश्न यसरी आइदिन सक्छ। त्यस कारण यो कुनसँग सम्बन्धित थियो त भन्दाखेरि हो शिक्षासँग। त्यसै गरी 14औंमा छ आइईको पुरा रूप तलका मध्ये कुन हो? आइईको पुरा रूप कुन हो त? International environmental evaluation, initial examination evaluation, initial environmental examination, internal environmental effect. आइईको पुरा रूप चाहिँ के हो त तलका मध्ये भन्दा यो वातावरणसँग सम्बन्धित प्रश्न छ। हो यो चाहिँ initial environmental examination, initial environmental examination हो। प्रश्न नम्बर 15, फादर अफ क्यालकुलस भनेर कुन वैज्ञानिकलाई चिनिन्छ? फादर अफ क्यालकुलस भनेर कुन वैज्ञानिकलाई चिनिन्छ? आइन्स्टाइन। अप्सनहरू छन् क आइन्स्टाइन, ख आर्किमिडिज, ग जोन डाल्टन र घमा न्युटन। कुनलाई हो त भन्दाखेरि हो न्युटनलाई चिनिन्छ फादर अफ क्यालकुलस। प्रश्न 16, युएनको पहिलो बैठक कहाँ बसेको थियो? युएनको पहिलो बैठक कहाँ बसेको थियो? कमा लन्डन, खमा न्युयोर्क, ग जेनेभा, घमा पेरिस। युएनको पहिलो बैठक कहाँ बसेको थियो भन्दाखेरि चाहिँ लन्डनमा बसेको थियो। प्रश्न 17, सार्कको मन्त्री परिषदमा तलका मध्ये को रहने व्यवस्था छ? सार्कको मन्त्री परिषदमा देखाएका मध्ये को रहने व्यवस्था छ त? कमा सार्क राष्ट्रका प्रमुखहरू, खमा सार्क राष्ट्रका परराष्ट्र मन्त्रीहरू, गमा सार्क राष्ट्रका सचिवहरू, घमा सार्क राष्ट्रका महासचिव र अन्य पदाधिकारीहरू। सार्कको मन्त्री परिषदमा तलका मध्ये को रहने व्यवस्था छ भन्दाखेरि सार्क राष्ट्रका परराष्ट्र मन्त्रीहरू। प्रश्न 18मा ट्रान्सपेरेन्सी इन्टरनेसनलको मुख्यालय कहाँ रहेको छ? ट्रान्सपरेन्सी इन्टरनेसनलको मुख्यालय कहाँ रहेको छ? कमा जेनेभा स्विजरल्यान्ड, खमा लन्डन बेलायत, ग बर्लिन जर्मनी र घमा पेरिस फ्रान्स। ट्रान्सपरेन्सी इन्टरनेसनलको मुख्यालय कहाँ रहेको छ त भन्दाखेरि चाहिँ बर्लिन, जर्मनीको बर्लिनमा। प्रश्न 19मा हेरौँ, अङ्ग्रेजी भाषालाई अमेरिकाले आधिकारिक भाषाको मान्यता कहिले प्रदान गर्यो? अमेरिकामा अङ्ग्रेजी भाषालाई आधिकारिक भाषाको रूपमा मान्यता कहिले प्रदान गरिएको हो? समसामयिक महत्त्वपूर्ण अन्तर्राष्ट्रिय चाहिँ यो घटना अथवा न्युज हो, यो अन्तर्राष्ट्रिय जानकारी हो। अप्सन कमा छ सन् 2025 मार्च 1, खमा सन् 2025 मार्च 2, सन् 2025 मार्च 3 र सन् 2025 मार्च 4। अङ्ग्रेजी भाषालाई अमेरिकाले आधिकारिक भाषाको रूपमा मान्यता दिएको सन् 2025 मार्च 1बाट। प्रश्न नम्बर 20मा नेपाली राष्ट्रिय पुरुष फुटबलको मुख्य प्रशिक्षक को नियुक्ति भएका छन्? नेपाली राष्ट्रिय पुरुष फुटबलको मुख्य प्रशिक्षकको रूपमा को नियुक्त भएका छन्? यो नि अति महत्त्वपूर्ण प्रश्न छ, खेलकुदसँग सम्बन्धित छ। कमा फिनिङ जर्ज, खमा म्याट रोस, गमा रोबर्ट डिभिजर्वी घमा बिल स्याङ्कली। नेपाल राष्ट्रिय फुटबलको मुख्य प्रशिक्षकको रूपमा म्याट रोस, अस्ट्रेलियाका म्याट रोस चाहिँ नियुक्ति भएका छन्। त्यसै गरी प्रश्न 21मा विद्यालय शिक्षा क्षेत्र योजना एसईएसपीका कतिवटा उद्देश्य रहेका छन्? शिक्षासँग सम्बन्धित 6 नम्बरका प्रश्न। विद्यालय शिक्षा क्षेत्र योजना एसईएसपीका कतिवटा उद्देश्य रहेका छन्? अप्सन छन् 3, 4, 5, 6। एसईएसपीका उद्देश्यहरू जम्मा 4वटा रहेका छन्। प्रश्न नम्बर चाहिँ 22मा शैक्षिक वृद्धिको क्रमबद्ध कथा नै शिक्षा मनोविज्ञान हो भन्ने परिभाषा कसको हो? क्रमबद्ध कथा पिल, स्टेफन, बान्डुरा, क्रो एन्ड क्रो। शैक्षिक वृद्धिको क्रमबद्ध कथा नै शिक्षा मनोविज्ञान हो भन्ने चाहिँ परिभाषा हो स्टेफनको। प्रश्न नम्बर 23मा सिकाइ स्थानान्तरणमा समान तत्त्वको सिद्धान्तका प्रवर्तक को हुन्? सिकाइ स्थानान्तरणमा समान तत्त्वको सिद्धान्तका प्रवर्तक को हुन् त? क वाटसन, ख ग्याग्ने, गमा थर्नडाइक र घमा स्किनर। सिकाइ स्थानान्तरणमा समान तत्त्वको सिद्धान्तका प्रवर्तक चाहिँ थर्नडाइक हुन्। प्रश्न नम्बर 24मा छ, परीक्षामा निर्धारित उद्देश्यलाई मापन गर्न सक्ने गुण छ भने त्यसलाई के भनिन्छ? कुनै पनि परीक्षामा निर्धारित उद्देश्यलाई मापन गर्न सक्ने गुण छ भने त्यस्तो गुणलाई केलाई बुझाउँछ? कमा विश्वसनीयता, खमा वैधता, ग वस्तुनिष्ठता, घ व्यापकता। यसरी परीक्षामा कुनै पनि परीक्षामा निर्धारित उद्देश्यलाई मापन गर्न सक्ने गुण छ भने त्यस्तोलाई भनिन्छ वैधता भनिन्छ। उद्देश्यसँग सम्बन्धित हुन्छ वैधता, भ्यालिडिटी। 25मा विषम परिस्थितिमा समेत कुशलतापूर्वक उपयुक्त वातावरण सिर्जना गरी सिकाइमा निरन्तरता दिने शिक्षक सक्षमता मध्ये कुनमा पर्छ? विषम परिस्थितिमा समेत कुशलतापूर्वक उपयुक्त वातावरण सिर्जना गरी सिकाइमा निरन्तरता दिनु यो चाहिँ शिक्षक सक्षमताहरू 8वटा सक्षमताहरूमध्ये कुन अन्तर्गत पर्छ त? कमा छ विषयवस्तुको ज्ञान, ख शिक्षण सिकाइ विधि सम्बन्धित ज्ञान, गमा सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन र घमा सञ्चार तथा सहकार्य। यो चाहिँ पर्छ सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन सम्बन्धी। प्रश्न नम्बर चाहिँ 26मा छ, निम्नलिखित मध्ये कुन प्रयत्न र भुल सिकाइ सिद्धान्तको विशेषता होइन? निम्नलिखित तलका मध्ये कुन चाहिँ प्रयत्न र भुल सिकाइ सिद्धान्तको विशेषता होइन त? कमा बहुप्रतिक्रिया सिकाइ, ख सबलीकरणबाट सिकाइ, ग छनौट र सम्बन्धनबाट सिकाइ र घमा श्रृङ्खला सिकाइ। प्रयत्न र भुल सिकाइ सिद्धान्तको विशेषता कुन होइन त? हो, यो श्रृङ्खला सिकाइ भन्ने चाहिँ यो होइन। त्यसै गरी 26 27 नम्बर आउँछ, उत्तेजनाको उपस्थितिमा प्रतिक्रिया दोहोऱ्याउँदै जानुलाई सिकाइमा के भनिन्छ? उत्तेजनाको उपस्थितिमा प्रतिक्रिया दोहोऱ्याउँदै जानुलाई सिकाइमा के भनिन्छ? क अभ्यास, ख उद्दीपक, ग पुनरावृत्ति र घमा पुनरावलोकन। उत्तेजनाको उपस्थितिमा प्रतिक्रिया दोहोऱ्याउँदै जानुलाई भनिन्छ अभ्यास भनिन्छ। यसलाई यो भनिन्छ अभ्यास। प्रश्न 28, तलका मध्ये कुन योजनामा मिति समय अनिवार्य तथा प्रमुख हुन्छ? कुन योजनामा मिति समय अनिवार्य मानिन्छ र प्रमुख हुन्छ? क एकाइ योजना, ख वार्षिक कार्यपात्रो, ग वार्षिक पाठ योजना र घमा दैनिक पाठ योजना। हुन त सबैमा नै हुन्छ, तर मिति र समयलाई अति नै महत्त्वपूर्ण मानिने कुनमा हो त भन्दाखेरि चाहिँ वार्षिक कार्यपात्रमा हो। किनकि कार्यपात्र भनेकै क्यालेन्डर भनेकै यो मिति र समय घटनाहरू यसमा अथवा त्यसमा कार्यक्रमहरू प्रमुख हुन्छन्। प्रश्न 29मा राष्ट्रिय पाठ्यक्रम प्रारूपमा उल्लेख भए अनुसार कक्षा 6 देखि 8 का विद्यार्थीहरूको उमेर समूह तलका मध्ये कुन हो? राष्ट्रिय पाठ्यक्रमले निर्धारित गरे अनुसार कक्षा 6 देखि 8 सम्मका विद्यार्थीको उमेर समूह कुन हो त? तलका मध्ये कमा 9 देखि 10 वर्ष, ख 9 देखि 11 वर्ष, ग 10 देखि 12 वर्ष र घमा 11 देखि 13 वर्ष। कुन हो? हो, यो चाहिँ हो 10 देखि 12 वर्ष। प्रश्न नम्बर 30मा छ, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार माध्यमिक शिक्षा 9-10मा सामाजिक अध्ययन विषय को यो पाठ्यभार कति कति छ भनेको यो यसमा 3। राष्ट्रिय पाठ्यक्रम प्रारूप 76 अनुसार माध्यमिक शिक्षा 9-10मा सामाजिक अध्ययन विषय क्रेडिट our कति छ? 3 क्रेडिट our 3 4 5 6 कति छ त? हो, 4 छ है त। प्रश्न नम्बर 31मा पाठ्यक्रमको क्षेत्र भन्नाले तलका मध्ये केलाई बुझाउँछ? क्षेत्र भन्नाले के बुझिन्छ पाठ्यक्रमको?
कमा कति सिकाइ अनुभव सिक्ने र के सिकाउने भन्ने बुझिन्छ हो कि, खमा सिकाइ अनुभवहरूको विकास र किन सिकाउने भन्ने बुझिन्छ कि, गमा शिक्षण सिकाइ कार्यनीति तोक्ने र कहिले सिकाउने भन्ने बुझिन्छ कि, घमा सिकाइ अनुभव वा विषयवस्तु कसरी सिकाउने भन्ने बुझिन्छ। पाठ्यक्रमको क्षेत्र भन्नाले तलका मध्ये केलाई बुझाउँछ भन्दाखेरि कति सिकाइ अनुभव सिक्ने र के सिकाउने भन्नेलाई बुझाउँछ। प्रश्न नम्बर 32, तलका मध्ये कुन स्मृतिको तत्त्व होइन? स्मृतिको तत्त्व कुन होइन? सिकाइ, धारणा, प्रत्यायन, व्यक्तित्व। स्मृतिका तत्त्व कुन होइन त भन्दाखेरि व्यक्तित्व भन्ने चाहिँ होइन। प्रश्न अब कम्प्युटर र आइसिटीसँग सम्बन्धित प्रश्नहरू छन्। एमएस वर्डमा लेटर अथवा पत्रको जुन डिफल्ट पेपर साइज कति हुन्छ? लेटरको डिफल्ट पेपर साइज कति हुन्छ त वर्डमा? 8.5 inch into 11 हुन्छ कि 8.5 inch into 11 यो सेम भएछ। कति हुन्छ त यो एमएस वर्डमा लेटर अथवा पत्रको डिफल्ट पेपर साइज कति हुन्छ भन्दाखेरि 8.5 inch into 11 inch. त्यसै गरी प्रश्न 34मा छ, एमएस एक्सेलमा एडिट एक्टिभ सेलको लागि कुन सर्टकट की प्रयोग गरिन्छ? एक्सेलमा एडिट एक्टिभ सेल, एक्सेलमा एक्टिभ सेलको लागि कुन सर्टकट की प्रयोग गरिन्छ? F4, F3, F3 र F1। Edit active सेललाई एडिट गर्नको लागि कि कुन सर्टकट की प्रयोग गरिन्छ भन्दाखेरि F2 प्रयोग गरिन्छ। एक्सेलमा एक्टिभ जुन सेललाई एडिट गर्न पर्यो भने यो चाहिँ F2 प्रयोग गरिन्छ सर्टकट कीमा। 35मा छ, the main advantage of using ICT resources in teaching of atoms and molecules could be to help के हुनेछ? ICT resource in teaching of atom र मोलिक्युल्समा के हुनेछ फाइदा? Reduce teaching burden, breaking the monotony of students, visualizing microscopic phenomena, discussing information. कुन हुनेछ त? Main advantage of using ICT resources in teaching of atoms and molecules हो, visualizing microscopic phenomenon. 36 नम्बरमा छ, असिन्क्रोनस लर्निङको विशेषता तलका मध्ये कुन हो? असिन्क्रोनस लर्निङको विशेषता कुन हो त? कमा छ सिकारुले तुरुन्तै पृष्ठभूमि पाउने, खमा सिकारुले आफूलाई पाएक पर्ने समय सिक्न पाउने, गमा सिकाइको लागि इन्टरनेट अनिवार्य चाहिने, घमा समय सीमा कम हुने। असिन्क्रोनस लर्निङ विशेषता चाहिँ यो चाहिँ सिकारुले आफूलाई पाएक पर्ने समय सिक्न पाउने, यो चाहिँ रेकर्डेड भिडियोहरू, इमेलहरू आदि हो। खास गरी सिन्क्रोनस भनेको जुन जुमहरूबाट तत्कालै फेस एउटा अनलाइनमा तत्कालै फिडब्याक पाउने हुन्छ सिन्क्रोनस, र असिन्क्रोनस भनेको इन्डाइरेक्टली तत्कालै रेस्पोन्स नपाउने खालको हो। प्रश्न 36 37मा छ, साइबर अपराधमा तलका मध्ये कुन पर्दैन? साइबर अपराध hacking, phishing, spamming, gaming. Cyber अपराधमा कुन पर्दैन त भन्दाखेरि यो चाहिँ गेमिङ चाहिँ पर्दैन। यो ह्याकिङ, फिसिङ, स्प्यामिङ यो सबै साइबर अपराधसँग सम्बन्धित छन्, गेमिङ चाहिँ होइन। यो शिक्षा ऐन, नियमावली तथा संविधानसँग सम्बन्धित प्रश्नहरू छन्। पहिलोमा छ 38 नम्बरमा छ, शिक्षा ऐन 2028 संशोधन सहितमा कोष सञ्चालक समितिमा मनोनित सदस्यहरू कतिजना हुन्छन्? कोष सञ्चालक समितिमा मनोनित सदस्य कतिजना हुन्छन्? कमा छ 2 जना, खमा 3 जना, गमा 4 जना र घमा 5 जना। शिक्षा ऐन 2028 संशोधन सहितमा कोष सञ्चालक समितिमा मनोनित सदस्यहरू जम्मा 2 जना हुने व्यवस्था छ। 39मा छ, शिक्षक सरुवा सम्बन्धी व्यवस्था शिक्षा नियमावली 59 को कतिौँ नियममा छ? शिक्षक सरुवा सम्बन्धी व्यवस्था शिक्षा नियमावली 59 को कतिौँ नियममा उल्लेखित छ? कमा 97, 98, 99 र 100मा। शिक्षक सरुवा सम्बन्धी व्यवस्था शिक्षा नियमावली 59 को यो चाहिँ 99 नियममा उल्लेख गरेको छ। प्रश्न 40मा शिक्षकको सेवा शर्त सुविधा सम्बन्धी विषयमा मन्त्रालयलाई सुझाव दिने कार्य कर्तव्य कसको हो? शिक्षकको सेवा शर्त र सुविधा सम्बन्धी विषयमा मन्त्रालयलाई सुझाव दिने कर्तव्य कसको हो? क शिक्षा मन्त्रालयको, ख शिक्षा विभागको, ग शिक्षक सेवा आयोगको र घमा शिक्षकका हक हितमा कार्यरत सङ्घ तथा सङ्गठनहरूको। कसको हो त भन्दाखेरि चाहिँ शिक्षक सेवा आयोगको हो।
प्रश्न 41मा स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार वडालाई बालमैत्री बनाउने काम, कर्तव्य र अधिकार वडाको कुन कार्य अन्तर्गत पर्छ? वडालाई बालमैत्री बनाउने काम, कर्तव्य र अधिकार वडाको कुन कार्य अन्तर्गत पर्छ त? क बालबालिका सम्बन्धी, ख शिक्षा सम्बन्धी, ग विकास सम्बन्धी र घ विविध। स्थानीय सरकार सञ्चालन ऐन 74 अनुसार वडालाई बालमैत्री बनाउने काम चाहिँ वडाको विकास कार्य अन्तर्गत पर्छ। प्रश्न नम्बर 42मा संविधानको धारा 25 मा उल्लेख भए अनुसार सम्पत्ति भन्नाले के बुझिन्छ? नेपालको संविधानको धारा 25 मा उल्लेख भए अनुसार सम्पत्ति भन्नाले के बुझिन्छ? क चल अचल सम्पत्ति, खमा चल अचल र सार्वजनिक सम्पत्ति, गमा चल अचल र बौद्धिक सम्पत्ति, घमा चल अचल निजी तथा सार्वजनिक सम्पत्ति। संविधानको धारा 25 मा उल्लेख भए अनुसार सम्पत्ति भन्नाले चल अचल र बौद्धिक सम्पत्तिलाई बुझाउँछ भनिएको छ। प्रश्न नम्बर चाहिँ अब चाहिँ बौद्धिक प्रश्न उत्तरहरूको छन्। कमा छ, पहिलेमा छ समूहमा नमिल्ने पहिचान गर्नुहोस्। जप, तर्पण, होम, ब्रह्मचारी, कुन मिल्दैन त? हो, यो चाहिँ ब्रह्मचारी चाहिँ मिल्दैन। जप, तप, होम यिनीहरू र यो ब्रह्मचारी चाहिँ यसमा मिल्दैन। 44मा समय भन्नाले घडीलाई जनाउँदछ भने तापले के जनाउँछ? समय भन्नाले घडीलाई, तापले के जनाउँछ? यो आइक्यू क्वेसन हो। सूर्य, बिजुली, थर्मोमिटर, आगो। सजिलो छ। यो चाहिँ अब थर्मोमिटर भयो, समयलाई मापन गर्ने घडीले भयो चाहिँ तापको थर्मोमिटरले भयो। 46मा what comes next? ZXB आएको छ, युएसक्यू भने चाहिँ अब के आउँछ? PNL, PRS, RTW, STU. What comes next? के आउँछ नेक्स्टमा? हो, यसमा PNL पछाडिबाट। 46 नम्बरमा छ 2 if 2 is equal to 5, 3 is equal to 11, 4 is equal to 19 भए then 5 is equal to कति हुन्छ? 2 is equal to 5 छ, 3 is equal to 11 छ, 4 is equal to 19 छ भने 5 is equal to कति हुन्छ? 28, 29, 30, 35। तपाईँले पक्कै नै बुझिसक्नुभयो होला। यसको सही आन्सर हो 29। 47मा complete the series 3 7 16 35, 3 7 16 35 कति हुन्छ? 70, 72, 74, 75 कति हुन्छ? यसमा चाहिँ 3 3 प्लस 3 होइन, अथवा 3 इन्टु 2, दुईले पहिला हामीले दुईले पहिला मल्टिप्लाई गरिन्छ, 3 2 6 1 7 1 एड गरिन्छ। दुईले मल्टिप्लाई गरेर 1 पहिलामा 2 अनि 7 2 14, 7 इन्टु 2 गरेर अनि फेरि 2 एड गरिन्छ। यसमा फेरि दुईले टूले नै मल्टिप्लाई गर्ने अनि 1 1 थप्दै गइरहेको छ। पहिलामा 1 एड गरी थपियो, दोस्रोमा 2 एड थपियो, तेस्रोमा 3 गरियो। त्यस कारणले यो कति हुन्छ भन्दाखेरि यस्तो गरिएको छ है, 74 भएको छ। त्यसै गरी 48 नम्बरमा छ if a clock gains by 4 minutes within 24 आवर्समा 4 minute छिटो हुन्छ भने यो चाहिँ एक घन्टामा कति समय छिटो होला? 24 आवर्समा एक घन्टा, 24 आवर्समा 24 घन्टामा 4 मिनट छिटो हुने घडी एक घन्टामा कति छिटो हुन्छ? 5 सेकेन्ड, 10 सेकेन्ड, 12 सेकेन्ड, 16 सेकेन्ड कति हुन्छ त? सजिलो छ, तपाईँले निकाल्न सकिहाल्नुहुन्छ, यो सजिलो छ। 10 सेकेन्ड हुन्छ होइन, 24 घन्टामा पहिला घन्टामा निकाल्ने, त्यसपछि घन्टा निकालिसकेपछि हामीले त्यसलाई फेरि मिनटलाई फेरि सेकेन्डमा लगाएपछि यहाँ आउँछ। त्यसै गरी 49 नम्बरमा छ, यो तपाईँको लागि यो प्रश्न छ। हेर्नु त यो कुन चाहिँ यसमा कुन हुन्छ त, कुन चाहिँ सिम्बल हुन्छ, कुन चाहिँ पिक्चर, यो चाहिँ लास्टमा क्वेसन छ, यसमा कुन चाहिँ राख्दा तपाईँहरूले यसको कमेन्ट गर्नुहोला। एबिसिडी मध्ये कुन चाहिँ यसमा मिल्छ। त्यसै यो पनि प्रश्न तपाईँले हुन त आजकल शिक्षक सेवा आयोगमा यस्तो चित्रात्मक प्रश्न नआउने भनेको छ आइक्यूमा, तर पनि कहिलेकाहीँ आइदिन सक्छ। यो पनि तपाईँहरूको लागि यो सजिलो प्रश्न छ, यसको सही आन्सर कमेन्ट गर्नुहोला। धन्यवाद।